नीति अनुसार यो संहिता ल्याएको मैले बुझेको छु। विश्वभरि पत्रकारहरूले प्रेस स्वतन्त्रताको उपभोग गरेर अनेकौँ काण्डहरू पर्दाफास गरेको यहाँहरूलाई अवगतै होला। इन्डियामा पनि स्टिङ अपरेसनको माध्यमले अपरेसन दुर्योधन लगायत थुप्रै घटनाहरूलाई चाहिँ जनमानसमा ल्याएर पत्रकारहरूले एउटा कीर्तिमान खडा गरेका छन् र त्यस्ता गलत तत्त्वहरू कतिपय सांसदहरू जस्ता मान्छेहरू निलम्बित भएको स्थिति अवस्थाबाट पनि यहाँहरू अवगत हुनुहुन्छ। तर अहिलेको संहितामा जुन बुँदाहरू राखिएको छ त्यो यदि अब हुन त अब कानुनी रूपमा लागू नै भएको भनेर भनिएको छ। अपराध संहिताको दफा 2293 देखि लिएर 308 सम्म गोपनीयता विरुद्धको कसको व्यवस्था गरिएको छ। अब कस्तो चिजलाई गोपनीयता भन्ने भने परिभाषित गर्न गाह्रो छ। पत्रकारहरू बजारमा हिँडिरहेका आम सर्वसाधारण मानिसहरूको त फोटो कदापि खिच्दैनन् होला, कहीँ न कहीँ आवश्यकता भएको अनुसारले नै फोटो खिचिन्छ। दसौँ हजार शब्दले व्यक्त गर्न नसकेका कुराहरू पनि एउटा फोटोले व्यक्त गरिरहेको अवस्था स्थिति हुन्छ। त्यस्तो अवस्थामा अनुमति बगैर फोटो खिचेमा जेल हाल्ने व्यवस्था गरिएको छ। कति न्यायोचित कुरा हो। वर्तमान ओली सरकारका सञ्चार मन्त्री जसले यो कानुन ल्याएका छन्, तिनको विगत हेर्दा पनि उनी पत्रकार नै हुन् र पत्रकारिता नै उनको पेसा हो। तर जब उनी निर्वाचित भएर आए, उनले किन यति कठोर कानुन ल्याएका छन् त्यो आफै नै बुझिन सक्ने स्थिति छ। र वर्तमान यो कानुन चाहिँ लागू भएमा पत्रकारहरू अहिले त तपाईँको यो जुन एउटा यो साइबर क्राइम अन्तर्गतको जुन कानुन छ, यही कानुनलाई चाहिँ सैकडौँ पत्रकारहरू प्रताडित भएको अवस्था छ। यस्तो अवस्थामा यदि यो कानुनलाई चाहिँ गभर्मेन्टले फोर्सफुली लागू गर्न खोज्यो भने मलाई लाग्छ कुनै पनि खोज पत्रकारहरू बाहिर घुम्ने अवस्था रहँदैन, सबैका सबै जेल जानुपर्ने स्थिति हुन्छ। यस्तो अवस्थामा पत्रकार महासङ्घ, आम पत्रकारहरूको चाहिँ छाता सङ्गठन, त्यसले यो कार्यको विरोध गरिरहेको अवस्थामा नेपाल पत्रकार महासङ्घसँग आबद्ध सम्पूर्ण सदस्यहरू यो कार्यमा चाहिँ एकजुट भएर अगाडि लाग्नुपर्दछ। आजको यो उपस्थिति हेर्दाखेरि अब गुणात्मक रूपमा अलि ठिक नभए पनि हामी चाहिँ जम्मै जिम्मेवार मान्छेहरू यहाँ उपस्थित भएका छौँ। आफ्नो तर्फबाट चाहिँ तपाईँहरूले यस्तो चाहिँ विरोध गर्नुहुन्छ र यो हामी पत्रकार महासङ्घले एउटा यो महिनाभरि नै एउटा यो कार्यक्रमको चाहिँ तालिका बनाएर पठाएको छ। भोलि पर्सि पनि हामीले चाहिँ एउटा कार्यक्रम गर्नुपर्ने स्थिति अवस्था छ। त्यसकारण सकभर बढीभन्दा बढी जहाँ पनि यसको विषयमा आम पब्लिकहरूलाई पनि हामी जागृत गराउँ। हामीले चाहिँ अब थुप्रै सङ्गठनहरूको सहयोगको आवश्यकता पनि पर्ने हुन्छ। म हाम्रो शाखाको अध्यक्षलाई आग्रह गर्न चाहन्छु कि कमसेकम विगतमा हामीले पापडलाई सक्रिय बनाए जस्तै यसपटक पनि पापडसँग आबद्ध सङ्घ संस्थाहरूको सहयोग जुटाएर एउटा बृहत कार्यक्रम हामी गरौँ। 20 गतेको दिन ज्ञापन पत्र दिने तयारी छ। हामी हाम्रा प्रदेशका मुख्यमन्त्री मार्फत पनि हामी ज्ञापन दिने सोच बनाइरहेका छौँ। त्यसमा पनि सबैको सहयोगको आवश्यकता पर्छ। संहिताको दफा 2295मा एउटा यस्तो व्यवस्था गरिदिएको छ, तस्बिर बिगार्ने। अब यो कानुन लागू नभएको अवस्थामा त हिजोको दिनमा टनकपुर सम्बन्धी एउटा कार्टुन बनाउँदाखेरि नेपाल पत्रकार महासङ्घका हाम्रा पूर्व सभापति हरिहर गिरी 7 दिन जेल काट्नु पर्यो। एउटा खालि कार्टुनको न्यायाधीशको अनुहार मिल्यो रे त्यो कार्टुनमा भनेर त्यहाँ जेल हाल्यो 7 दिन। अब अहिले फोटो बिगारेको भन्ने कुरा छ, त्यसलाई जुन कुरामा पनि परिभाषित गरेर कार्टुनलाई नै यदि त्यहाँनिर मानिदियो भने त्यसमा पनि जेल बस्नुपर्ने, 1 वर्ष कैद वा 10,000 जरिवाना छ। यस्ता कतिपय प्रावधानहरू जुन छन् जसले गर्दाखेरि खोज पत्रकारितालाई त पूर्ण रूपमा निरुत्साहित गर्छ नै, यो एकातिर सूचनाको अधिकार दिने र अर्कोतर्फ चाहिँ अङ्कुश लगाउने जुन कार्य भइरहेको छ यो सरकारको तर्फबाट यो सर्वदा अनुचित कार्य हो। यसको निम्ति सबैजना एकजुट भएर हामी लागौँ। यो कानुन चाहिँ कुनै पनि हालतमा चाहिँ लागू गर्न दिनु भएन।
यस्ता थुप्रै कानुनहरू यसअघि पनि बनिसकेको अवस्था छन्। जस्तै छालावाला मासु चाहिँ बेच्न पाइँदैन भनेको छ नि, तर चाहिँ अहिलेको त बिक्री त भइरहेको छ। कानुनले त्यो बन्देज गरेको छ, तर बिक्री त भइरहेको छैन। त्यस कारणले चाहिँ यदि हामी सबैजना सङ्गठित भएर लागू भएर गऱ्यौँ भने यो प्रकारको यो कानुन चाहिँ लागू हुँदैन। त्यसकारण सम्पूर्ण साथीहरू चाहिँ एकजुट भएर यो बिलको खिलाफ जानुपर्ने।